छैन रहेछ। गत जेठदेखि एम्बुलेन्स बिग्रिएको, आज पुस महिनाको 12 गते यो मञ्चबाट बोलिरहेछु। यतिका महिना लाग्छ यो एउटा एम्बुलेन्स बनाउन? कुनै नेताको गाडी बिग्रियो भने त अर्को गाडी आइपुग्छ भोलिपल्टै। अनि रातिको समयमा, बेलुकाको समयमा दुर्घटना भएको सिकिस्त बिरामीलाई हेलिकप्टर नपाएपछि जसो तसो जोहो गरेर एम्बुलेन्समा पठाइँदो रहेछ र एम्बुलेन्सबाट पनि काठमाडौँसम्म पुग्न 9 घण्टा लाग्दो रहेछ। फोक्सिङटारको पुल बनाउनलाई पनि 10 वर्ष लाग्यो। त्यही पुल बनाइदिन्छु आमा, बनाइदिन्छु बुवा भनेर कतिपटक भोट माग्नुभयो। 10 वर्ष लाग्यो, बन्यो, उद्घाटन भयो, 1 वर्षमै भत्कियो। 1 वर्षमै भत्किएपछि फेरि त्यही पुल देखाएर भोट के पुल बनाइदिन्छु आमा बुवा भनेर भोट माग्न आउने बाटो हो। यो गाउँमा अरू कुनै मुद्दा छैन, त्यही पुल भत्किने, त्यही पुल बनाउने, त्यही भोट माग्ने, तपाईँहरूले भोट दिइरहने। खै भिजन, खै यहाँको स्रोतको पहिचान, खै यहाँको शक्तिको पहिचान, खै? अब यो फेरिनुपर्छ, यसरी हुँदैन।